हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली चिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमा हामीले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि दिनुपर्ने लिखित इक्जाम अर्थात् फिल्गिसियमको प्र्याक्टिस कसरी गर्ने, कसरी पढ्ने, कसरी पढ्यो भने हामी पास हुन सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। हामीले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि कोरियामा के के प्रोसेस गर्नुपर्छ, कति पैसा लाग्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने खालको भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर हामीले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि गर्नुपर्ने प्रोसेसको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ विशेष गरेर हामी लिखित पास गर्नको लागि चाहिँ के गर्दाखेरि चाहिँ हामीलाई सम्भावना हाई हुन्छ, कसरी पढ्यो भने चाहिँ हामीले म्याक्सिमम पोइन्ट ल्याउन सक्छौँ भन्ने खालको जानकारी चाहिँ मैले हजुरहरूलाई दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले मोबाइलमा गएर एप स्टोरमा उन्जनमेनह भनेर सर्च गर्नुपर्ने हुन्छ। एन्ड्रोइड हो भने चाहिँ प्ले स्टोर, एप्पल हो भने चाहिँ हजुरहरूले एप स्टोरमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ। ओके, यसरी एप स्टोर अर्थात् प्ले स्टोरमा गएर उन्जनमेनह भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ उन्जनमेनह प्लस भन्ने एउटा एप्लिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको भएर यहाँनिर चाहिँ ओपनको अप्सन छ। हजुरहरूले डाउनलोड गर्नुभएको छैन भने चाहिँ सुरुमा डाउनलोड गर्नुहोला। यसरी हामीले यो एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँनिर एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हामीले बन्द गर्नेछौँ। यसरी बन्द गरिसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले तलपट्टि राइट साइडमा रहेको थपोगी भन्ने अप्सनमा क्लिक गरेर ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। थपोगी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर अन भन्ने अप्सन छ, यसलाई हजुरहरूले क्लिक गर्नुभयो भने यहाँनिर फेरि कोरियन भनेर लेखेको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसरी टच गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चारवटा ल्याङ्ग्वेजहरू छ। हामीले लिखितको परीक्षा यो चारवटा ल्याङ्ग्वेजमा चाहिँ दिन सक्छौँ। इङ्ग्लिस अनि त्यसपछि कोरियन, त्यसपछि भियतनाम अनि चाइनिज भाषामा चाहिँ हामीले इक्जाम दिन सक्छौँ। हामीलाई सबैभन्दा सजिलो हुने भनेको चाहिँ इङ्ग्लिस हुनसक्छ, किनभने जति नै कोरियन जाने पनि यहाँ आउने यो मोडल क्वेसनमा आउने शब्दहरू चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्यो मलाई पनि। मैले रिकमेन्डेसन गर्दाखेरि चाहिँ इङ्ग्लिसमा हो भने चाहिँ अझै सजिलो हुन्छ जस्तो लाग्छ। यसरी हामीले इङ्ग्लिसमा टच गरिसकेपछि यहाँनिर रहेको अपडेट थियो भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर अपडेट हुँदैछ। ओके, यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने यङमा चाहिँ हाम्रो चेन्ज भइसकेको छ। अब चाहिँ हामी ब्याक गरेर होममा जान्छौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा नोटिफिकेसन आएको छ, यसलाई चाहिँ हामीले बन्द गर्नेछौँ। बन्द गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले माथिपट्टि हेर्नुभयो भने लेभल 2 जेनरल भनेर भनेको छ। यसलाई चाहिँ क्लिक गरेर आफूले के को लाइसेन्स निकाल्दैछौँ त्यही अनुसार चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। इल्चोङ निकाल्दै हुनुहुन्छ भने चाहिँ लेभल 1 भन्ने छ, अनि त्यसपछि मोटरसाइकल हो भने चाहिँ त्यही अनुसार छ। हजुरहरूले के को लाइसेन्स निकाल्दै हुनुहुन्छ त्यही अनुसार सेलेक्ट गर्नुभयो भने चाहिँ त्यही अनुसारको मोडल क्वेसन सेटहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ कारको तयारी गरिराखेको भएर चाहिँ लेभल 2मा चाहिँ मैले सेट गरेको छु। हजुरहरूले पनि त्यही अनुसार कारको हो भने चाहिँ लेभल 2 जेनरल भन्ने अप्सनमा चाहिँ चेक लगाएर त्यही अनुसार चाहिँ अगाडि बढ्नु होला। सुरुमा हेर्नुभयो भने चाहिँ मोइखोसा सासिप्जे भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। फर्स्टको यो अप्सन भनेको चाहिँ एउटा मोडल क्वेसनको सेट हो। यहाँ हजुरहरूले यो सासिप्जे सिएम सिजाक भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ 40वटा क्वेसनको एउटा सेट चाहिँ हजुरहरूलाई जस्तो इक्जाममा सोध्छ त्यस्तै गरी नै यहाँ सोध्नेछ। टाइमिङ सेट गरेर हजुरहरूले चाहिँ प्र्याक्टिस गर्दै गएपछि अलिकति पढिसकेपछि चाहिँ यो इक्जाम दिनुहोला। सुरुमै इक्जाम दिन थाल्नुभयो भने 4-5वटा पनि मिलाउन गाह्रो हुन्छ। त्यसैले हजुरहरूले चाहिँ सुरुमा यसलाई चाहिँ वास्ता नगरेर अलि पछि जब हजुर अलिकति पढेर ल है मैले सक्छु भन्ने भयो भने चाहिँ लास्ट लास्ट इक्जाम दिनुभन्दा केही दिन अगाडि मात्रै यो गरेको राम्रो हुन्छ। सुरुमा चाहिँ पढ्न मात्रै फोकस गर्नुहोला। यो चाहिँ मैले हजुरहरूलाई जानकारी दिइहालेँ। यसलाई बन्द गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हाम्रो सेकेन्डमा चाहिँ युयङबेल हाक्सुपाघी भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने टोटल गरेर हामीलाई 1000वटा क्वेसन सेट दिएको छ हरेक क्याटेगोरीको। यही 1000 क्वेसनबाट चाहिँ हामीलाई इक्जाममा सोधिने गर्छ।
अप्सन चाहिँ तलमाथि हुन्छ तर एन्सर चाहिँ सेम हुन्छ। जस्तो यहाँ दिएको छ त्यही अप्सन नै हुन्छ, तर एमा एकमा छ भने चाहिँ इक्जाम हलमा चाहिँ तपाईलाई दुईमा तीनमा चाहिँ त्यो अप्सन दिन सक्छ। त्यसरी चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। सुरुमा हेर्नुभयो भने चाहिँ सेन्टेन्स भनेको छ। यो सेन्टेन्समा चाहिँ चारवटा एन्सर हुन्छ। त्यो चारवटा एन्सरबाट चाहिँ हामीले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ गएर हजुरहरूले हेर्नुभयो भने चाहिँ यो 513वटा क्वेसनबाट चाहिँ हामीलाई लगभग 15 देखि 16वटा क्वेसन चाहिँ सोध्ने गर्छ। अनि हरेक क्वेसनको एन्सर हामीले सही गर्यौँ भने चाहिँ त्यसको 2 नम्बर हामीले पाउँछौँ। अनि यसको साइडमा अर्को हेर्नुभयो भने तलपट्टि सेन्टेन्स भनेको छ। चारवटा अप्सनमा दुईवटा एन्सर चाहिँ हामीले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरहरूले गएर हेर्नुभयो भने चाहिँ माथि क्वेसन सोधेको हुन्छ अनि त्यसको एन्सर चाहिँ दुईवटा हुन्छ। यो दुईवटा एन्सर चाहिँ हामीले सेलेक्ट गर्यौँ भने चाहिँ हामीले 3 नम्बर पाउँछौँ। एउटा मिलेर हामीले 1.5 पाउने चाहिँ हुँदैन, त्यसरी चाहिँ नसोच्नु होला। दुईटै मिले हामीले 3 पाउँछौँ, एउटा मिल्यो भने पनि क्वेसन हामीले बिगार्यौँ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यो हाम्रो सेन्टेन्सबाट चाहिँ हामीले तलपट्टिको दुईटा एन्सर सेलेक्ट गर्नेबाट चाहिँ हामीलाई 4 देखि 5वटा क्वेसन आउने गर्छ। कुनै कुनै समयमा 6वटासम्म पनि आउन सक्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने पिक्चर भनेर भनेको छ। यो पिक्चरमा पनि हामीले गएर यहाँनिर हेऱ्यौँ भने चाहिँ यसरी हामीलाई 5वटा अप्सन दिएको हुन्छ। 5वटाबाट चाहिँ हामीले दुईवटा एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ। दुईवटा मिल्ने दिएको हुन्छ अनि तीनवटा चाहिँ नमिल्ने दिएको हुन्छ। कुनै समयमा इनकरेक्ट भन्यो भने चाहिँ दुईवटा इनकरेक्ट दिन्छ अनि तीनवटा चाहिँ मिल्ने दिन्छ। यसरी चाहिँ हामीलाई यो क्वेसन दिएको हुन्छ। यसको पनि हामीले 3 नम्बर पाउँछौँ। यो मोडल क्वेसन हामीले यो पिक्चरबाट पनि 5 देखि 6वटा क्वेसन चाहिँ इक्जाम हलमा आउने हुनाले हामीले यसरी चाहिँ तयारी गर्न सक्छौँ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ इलुस्ट्रेसन भनेर भनेको छ। यो क्वेसन सेटमा पनि 5वटा एन्सर दिएको हुन्छ अनि 5वटाबाट चाहिँ हामीले दुईवटा सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ तलपट्टि 5वटा अप्सन दिएको छ। यो 5वटाबाट चाहिँ हामीले दुईवटा एन्सर, दुईवटा मिल्ने छ सोधेको छ भने चाहिँ दुईवटा मिल्ने अनि दुईवटा नमिल्ने सोधेको छ भने चाहिँ दुईवटा नमिल्नेलाई सेलेक्ट गर्न सक्छौँ। माथितिर हेर्नुभयो भने यसको पनि 3 नम्बर भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने सेफ्टी साइन भनेर भनेको छ। यो सेफ्टी साइनबाट पनि हामीलाई चारवटा अप्सनबाट एउटा चाहिँ एन्सर सेलेक्ट गर्नुपर्ने हुन्छ। एउटा एन्सरको 2 नम्बर हो। अनि यहाँनिर हेर्नुभयो भने यसरी माथिपट्टि चित्र देखाएको हुन्छ अनि त्यो चित्र अनुसार चाहिँ हामीले सेलेक्ट गर्दै गएर एन्सरहरू चाहिँ सेलेक्ट गर्न सक्छौँ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ भिडियो भनेर भनेको छ। यो भिडियोमा चाहिँ चारवटा अप्सन हुन्छन्। तलपट्टि चारवटा अप्सनबाट चाहिँ हामीले एउटा एन्सर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। मिल्ने भन्यो भने मिल्ने, नमिल्ने भन्यो भने चाहिँ नमिल्ने। यो क्वेसन सेटबाट चाहिँ हामीलाई एउटा क्वेसन चाहिँ अनिवार्य रूपमा सोध्छ। 35वटा भिडियो छ, 35वटाबाट हामीलाई एउटा अनिवार्य रूपमा आउँछ, जस्तोको त्यस्तै अप्सन मात्रै तलमाथि गरेर। अनि त्यो एउटा एन्सर दिए बापत हामीले चाहिँ 5 नम्बर पाउँछौँ। ओके, यो त भयो हाम्रो हजारवटा क्वेसनको क्याटेगोरी अनुसार दिएको वर्गीकरण। अब चाहिँ हामीले कसरी पढ्दाखेरि चाहिँ हाम्रो पास हुने पोसिबिलिटी बढी हुन्छ, कसरी पढ्दा हामीलाई सजिलो हुन्छ, कसरी पढ्यो भने चाहिँ 100% पास हुने चान्स छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा माथि हेर्नुभयो भने सेन्टेन्स भनेर 513वटा क्वेसन दिएको छ। यो 513वटा क्वेसन हामीले पढ्यौँ भने चाहिँ हामीलाई 15 देखि 16वटा क्वेसन चाहिँ इक्जाममा आउने गर्छ। त्यो 15 देखि 16वटा क्वेसन आयो भने चाहिँ त्यसको पोइन्ट भनेको 30 देखि 32 नम्बर हो। हामीले 32 नम्बर पाउनको लागि चाहिँ यो 513वटा प्रश्न चाहिँ पढ्नुपर्ने हुन्छ। माथिको सेन्टेन्स छोडेर यसको तल्लोपट्टि हेर्नुभयो भने चाहिँ जम्मा जम्मी क्वेसन 487वटा चाहिँ बाँकी रहनेछन्। यो 487बाट चाहिँ हामीले उतातिर 32 अङ्क काट्यौँ भने पनि हाम्रो 68 नम्बरसम्मको चाहिँ हामीले यो तलकोबाट सल्भ गर्न सक्छौँ। यसको मतलब चाहिँ हामीले 68 नम्बर ल्याएर पास हुन चाहिँ तलको 487वटा क्वेसन पढेर मात्रै पनि सम्भव छ भनेर बुझ्नु होला। अनि त्यसपछि यो पढेर माथिको जान्दै नजान्ने भन्ने चाहिँ हुँदैन। हामीले तलको यत्रो क्वेसन सल्भ गरिसक्दाखेरि सेम कुराहरू धेरैचोटि रिपिट भएर माथिको 513वटा क्वेसन सल्भ गर्ने हाम्रो क्षमता पनि बढिसकेको हुन्छ। लास्ट लास्टमा मैले अलिअलि हेर्दाखेरि चाहिँ माथिको क्वेसनहरू पनि धेरै मिलिसक्ने भएको थियो, किनभने सेम कुराहरू तल सेम कुराहरू आइराख्दाखेरि चाहिँ माथि सोधेको प्रश्नहरू पनि हामीले जान्न सक्ने क्षमता चाहिँ बढ्दो रहेछ। अनि हामीले पढ्दाखेरि सबभन्दा पहिला सुरु गर्ने भनेको चाहिँ तलपट्टि रहेको भिडियो भन्ने अप्सनबाट हो। यो भिडियोबाट चाहिँ हामीले सबभन्दा पहिला सुरु गर्छौँ। यो 35वटा क्वेसनलाई हामीले क्लियर गरिसकेपछि चाहिँ बाँकी स्टेप तलबाट चाहिँ माथि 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 हुँदै पाँचौँ नम्बरसम्म गएर चाहिँ अनि त्यसपछि हामीले उतातिर गएर हाम्रो मोडल क्वेसन सल्भ गर्यो भने चाहिँ अझै राम्रो हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी भिडियोहरू चलेको हुन्छ। सेम भिडियो हामीले दिने ठाउँमा पनि यसरी नै हाम्रो कम्प्युटरमा चाहिँ देखाइएको हुन्छ। अनि त्यही भिडियो अनुसार सेम एन्सर चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ पानी आएको बेलामा कार हिँडिरहेको देखाएको छ। अनि त्यसपछि यो साइडबाट, राइट साइडबाट चाहिँ एउटा गाडी एक्कासी स्पिडमा आउँछ के, अनि यही एन्सर चाहिँ यही हो। अब यहाँ माथितिर हेर्नुभयो भने चाहिँ मोस्ट डेन्जरस भनेको छ। हामी जाँदा जाँदै साइडबाट झ्याम्म आयो भने त त्यो डेन्जरस हुन्छ नि त। यस्तै यस्तै गरेर हजुरहरूले चाहिँ यहाँबाट चाहिँ क्वेसनहरू चेक गर्न सक्नुहुन्छ। अर्को क्वेसन हेर्नुभयो भने चाहिँ यहाँ फेरि यस्तै गाडी गएको देखाउँछ। यो क्वेसनमा पनि साइडबाट, राइट साइडबाट यो सेतो गाडी आयो। यसरी नै मैले चाहिँ अब पढिरहेको भएर के कसरी आउँछ भन्ने भिडियो हेर्ने बित्तिकै आउँछ। त्यसै गरी हजुरहरूले सुरुमा राम्रोसँग भिडियो हेरेर अनि त्यसपछि चाहिँ एन्सर सेलेक्ट गर्दै जानुहोला। यहाँ माथिपट्टि हेर्नुभयो भने चाहिँ मुन्जे फुल्की मोड भनेर भनेको छ, एउटा चाहिँ सोक्सङ आम्गी मोड भनेर भनेको छ। यो मुन्जे फुल्की मोड भनेको कस्तो हो भने चाहिँ हामीले क्वेसन पढ्ने अनि त्यसपछि भिडियो हेरेर त्यसको एन्सर दिने चाहिँ आफैले प्र्याक्टिस गर्ने हो। जस्तै यसरी हामीले एन्सरमा क्लिक गऱ्यौँ भने चाहिँ यसरी छङदाप भनेर आयो, एन्सर मिल्यो भने चाहिँ छङदाप आउँछ, नत्र ओदाप भनेर आउँछ। हजुरहरूले चाहिँ यतापट्टिको सोक्सङ आम्गी मोडमा क्लिक गर्नुभयो भने चाहिँ यसरी एन्सर सेलेक्ट भएर आउँछ। यसरी एन्सर सेलेक्ट भइसकेपछि हजुरहरूले चाहिँ दिमाग लाउनै पाउनुहुन्न। सबै एन्सर देखिसकेपछि त्यसैमा मात्रै फोकस हुन्छ अनि अर्को किन मिलेन त भन्ने कुरामा चाहिँ हामीले ध्यानै दिन्नौँ। त्यसैले चाहिँ यसरी हजुरहरूले चाहिँ मुन्जे फुल्की मोडमा गरेर एकचोटि सर्र आफ्नो दिमाग लगाउने प्रयास चाहिँ गर्नुहोला। अनि जान्नु भएन भने चाहिँ एन्सर फेरि गरे पनि हुन्छ, टाइम लिनुहोस्, फेरि प्र्याक्टिस गर्नुहोस्। यसरी चाहिँ बिस्तारै गरेर हजुरहरूले चाहिँ जान्न सक्नुहुन्छ। अनि पढ्दाखेरि चाहिँ तलबाट माथिसम्म पाँचवटा क्याटेगोरी चाहिँ हजुरहरूले हेर्नुहोला। अनि लास्टमा टाइम बच्यो भने सर्र एकचोटि माथि 513वटा क्वेसनलाई थोरै थोरै 100सम्म चाहिँ जानुभयो भने त्योबाट पनि चार पाँचवटा क्वेसन आइसक्न सक्छ। त्यसैले हजुरहरूले लास्टमा चाहिँ 513वटा क्वेसन हेर्नुहोला। यसरी गर्दै गर्दै जानुभयो भने चाहिँ हजुरहरूले सजिलैसँग लिखित परीक्षालाई चाहिँ पास गर्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने तेस्रो नम्बरमा हेर्नुभयो भने खफाल्ते इबेक मुन्जे भनेर भनेको छ। हामीसँग टाइम छैन, पास गर्नै पर्ने छ। त्यस्तो अवस्थामा चाहिँ हतार हतारमा हामीले पढ्न सकिने इम्पोर्टेन्ट क्वेसनहरूको सेट चाहिँ यो हो। यहाँ चाहिँ धेरै सोधिराख्ने प्रश्नहरूलाई समावेश गरेर चाहिँ दिएको हुन्छ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। अनि चौथो नम्बरमा हेर्नुभयो भने चाहिँ फोक्सुभागी भन्ने अप्सन छ। यसलाई क्लिक गर्नुभयो भने चाहिँ माई छुल्को छाच्की भन्ने अप्सनमा चाहिँ हजुरहरूले धेरै बिगारिरहने प्रश्न, इम्पोर्टेन्ट प्रश्नहरू चाहिँ यहाँ समावेश भएर यसरी आएको हुन्छ। यिनी प्रश्नहरूलाई हजुरहरूले बेला बेलामा चेक गर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ हेर्नुभयो भने मोइखोसा ओदाप नोठु भनेर भनेको छ। हजुरहरूले सेट सल्भ गर्नुभयो 40 मिनटवाला सेट भने त्यो सेट सल्भ गरेको लिस्टहरू चाहिँ सबै यहाँ समावेश भएर आएको हुन्छ। यहाँ हेर्नुभयो भने मैले भर्खरै भिडियो बनाउँदै गर्दाखेरि चाहिँ दुईवटा सेट चाहिँ सल्भ गरेको थिएँ अघि सुरुमा, त्यही भएर दुईवटामा चाहिँ फुल हापक्यक भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने 82, अनि 89, 78, 87, 84, अनि त्यसपछि 79, यसरी चाहिँ मैले सल्भ गरेको सबै सेट चाहिँ यहाँनिर आएर देखाएको छ। मैले सुरुमा अलिअलि पढ्दा पढ्दै के हुँदो रहेछ भनेर चेक गर्दाखेरि चाहिँ दुईचोटि फेल भएको थिएँ। एउटा चाहिँ काममै चेक गरेको हो, लास्टको दुईवटा मात्रै मिलेको, एउटामा चाहिँ 45 नम्बर आएको थियो। त्यसैले सुरुमै यो सेट सल्भ गर्ने हतार चाहिँ नगर्नु होला। हामीले बिस्तारै अलिकति जानिसकेपछि चाहिँ यहाँ गएर चाहिँ हामीले सेट सल्भ गऱ्यौँ भने आफ्नो हौसला पनि बढ्छ। सुरुमै हेर्नुभयो भने अति गाह्रो लाग्छ। यहाँ आउने इङ्ग्लिस हामीले सामान्य बोलीचालीको भाषामा बोलिने इङ्ग्लिसभन्दा धेरै फरक छ। त्यही भएर चाहिँ सुरुमै सेट सल्भ गर्नतिर चाहिँ नलाग्नु होला। ओके, यसरी नै हजुरहरूले चाहिँ लिखित परीक्षा अर्थात् फिल्गी सियमको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। अनि पढ्दै गर्दाखेरि हजुरहरूलाई कुनै पनि क्वेसन अप्ठ्यारो लाग्यो भने चाहिँ त्यसलाई यसरी हजुरहरूले सेभ गरेर राख्नुहोला। अनि सेभ गरेको क्वेसनको सेट चाहिँ छुट्टै उतातिर देखाउने हुनाले हजुरहरूले फेरि एकचोटि त्यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले हाक्कोन सर्च गर्दै हुनुहुन्छ भने पनि यहाँ हाक्कोन छाच्की भन्ने अप्सन छ। यहाँ गएर चाहिँ हजुरहरूले नजिकै रहेको हाक्कोनहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। ओके, आशा छ आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले भनेअनुसार तलबाट चाहिँ पढ्दै जानु होला अनि नजानेको क्वेसनहरूलाई चाहिँ सेभमा राखेर हजुरहरूले चाहिँ फेरि एकचोटि पढ्नु होला। अनि त्यसपछि यो मोडल क्वेसन दिन चाहिँ अलिकति पढिसकेपछि मात्रै सुरु गर्नु होला। सुरुमै गर्नुभयो भने हजुरहरू झुक्किनुहुन्छ, अप्ठ्यारो जस्तो लाग्छ। Okay, see you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।